दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरुलाई जो जति नयाँ आउनुहुनेछ हजुरहरूलाई चाहिँ त्यो रातो बटनमा टक्क दबाएर गइदिनु होला, धेरै आभारी हुनेछु। भन्दै आजको भिडियो चाहिँ तपाईलाई म ढिलो नगरी पत्कर थाहा छ नि तपाईहरुलाई, पत्कर हो, पत्कर जो सुकेको पात झरेको हो, त्यसको चाहिँ आज बोकेको मेरो छोरीहरूले मेरो खेतालाहरूले बोकेको छ। म त्यो भिडियो तपाईलाई देखाउन गइरहेछु। र यो भिडियो बनाएर साथ दिने मेरो सानो छोरीले धेरै धेरै धन्यवाद दिँदै अबको भिडियो हेर्नुहोस् है त, पत्कर सोहोरेको।
अब हिँडियो पत्कर सोर्नुलाई हामी चाहिँ हिँडियो पत्कर सोर्नु।
हिँड्छ म चाहिँ लट्ठीमा चाहिँ हिँड्न सक्दिनँ।
यहाँ चाहिँ कोकीले पत्कर सोर्नु भएको छ परैसम्म। कोकु झार्दै हुन्छ, यस्तो भिड छ तर डढेलोले सबै खाएर गलेर बिसाइरहनु भएको छ है।
वनमारा फुल्यो वनसेते हजुर
हजुर,
जुगुल भयो ए मन त केटै नै। गीत गाउन कान्छी गीत गाऊ।
चराचुरुङ्गी यसरी कराउँछ, गीत आउँदैन कोकु हामीलाई। ओ तर तुम्हालाई गीत गाउन भनेको नि पत्याउँदैन। हामी चाहिँ बोक्ने, कोकु चाहिँ सोर्ने। पत्कर सोर्नु सुरु है। तुम्हाले सोर्दै हुन्छ। गीत गाउनु त तुम्मा, यहाँ भिडियो बनाउनु पर्यो, गीत गाउँदै सोर्नु न। जङ्गल चाहिँ सबै डढेलोले खाएर यस्तो छ है। चारजना छौँ सोर्ने, कोकु चाहिँ एकछिन पछि आउनुहुन्छ, हामी तिनजना चाहिँ सोर्दैछौँ। पुग्यो भारी तुम्मा? हस्। हुन्छ भारी मेरो नि हो। अन्तिम भारी घरतिर अघि टाढाबाट भएर पनि गरम भएको। अन्तिम चोटि पुग्यो हो। घरमा जान्छ। पत्करै खाँदिँदैन के?
पत्थर बोक्ने खेतालामा मैले त खाइरहेको छु नि। भारी छिटो पुग्छ, त्यो पनि कसैले सोधिराखेको छ होला। यो ठुलै समय काका दिनुहोस् है। यो हजुर।
घर थुपारियो। कति भारी भयो? 6 भारी भयो।
भारी भयो।
6 भारी भयो। कति भारी भयो भरिन्छ?
होला। पत्थर कति हुन्छ जङ्गलमा?
तिन्दै बार्दै गर्नु पर्छ ल अब यहाँ।
लु पत्कर बोकेर यति भयो। त्यो चाहिँ
होला अरे जाने।
अघिदेखि बनाएको गएको सोरेको
अनि पानी लाङ्दै ऊ चाहिँ घोप्ट्याउने, ऊ चाहिँ उत्तरीमा चाहिँ पानी लाङ्दै खाँदेको खाँदै
बाबा पनि पानी लाग्दै बस्नु तपाईँ पनि यहाँ अब।
अनि आएर चाहिँ ओछिन्छ नि त, अनि खाँदेको खाँदै अरे हटाउनु जग्गा सानो रहेछ।
भाइ बाहिर धारा पनि नजिकै छ, यहाँ पानी पायो तेर्सेर फन्न न घुमाइहाल्नु।
बोका त अरे रात भइसक्यो अरे।
सोर्नुलाई दुधीचोटि ल्याइ पुर्यायो गर्ने हो। यो गलियो थकाइ लाग्छ, के गर्नु काम गर्दा। टोपी पनि भरियो, टोपीमा पनि भयो घर बेटी आमा माइली काकीले अघि भन्दै थियो।
माइलीले यहाँ त हट्टा हुनेर आएर
भइसक्यो, कोही त्यहाँ जाँदै हुन्छ हिसाबले हाम्रो चाहिँ यो चाहिँ हाम्रो अन्तिम पटक भारी, लास्टको भारी हो। अब चाहिँ आउँदैन, पत्कर पनि आउँदैन, अन्तिम भारी अब यही हो।
हातैमा बोक्नु
डल्ले त अनि घुँडा दुख्छ अरे नि त।
खानु पऱ्यो अब। कति मासु मासु लट्याएको बेला दुई तिन थाक
पानी पनि भयो, यसरी हिँड्दै हुन्छ। अब आइपुग्यो घोप्ट्याउने ठाउँमा, फेरि बार लाग्छ यहाँ चाहिँ। यसपालिको लसुनको गति यस्तो छ, यहीँबाट त
तलबारी बालिहाल्यो हुन्थ्यो नि पातालाई बनाएर घर बसिने भने त।
म चाहिँ घर हिँड्नु छुट्टै। र यो चाहिँ केराको चिउरो अब झनै लडिगएन। रेडी भयो भात तरकारी रेडी भयो। कोको पस्किँदै हुनुहुन्छ बिचरा, दिनभरि पत्कर सोहोरेर आएर
गर्छ बुढी होइन, काम गर्छ बुढी,
अनि टक्कर हुन्छ अहिलेसम्म।
करले गर्छु नि, करले
भात खाने हो। अनि तरकारी पनि आयो,
बराबरी मनपर्छु।
आँखा डेढो होला है। ल तुम्मा भात खानु सुरु। अब
दाल भात।
अँधेरो आइरहेछ तर यहाँ।